नेपाल सरकार जे जति हाम्रो राज्यका संयन्त्रहरू छन् त्यो राज्यका संयन्त्रहरू मार्फत विधिसम्मत हिसाबले, कानुनसम्मत हिसाबले र व्यवहारिक हिसाबले यो सबै हिसाबले जे जसरी अगाडि बढ्नुपर्छ त्यो बाटोमा अगाडि बढ्छ, यसमा दुविधा नहोस्। र यो सरकारको पहिलो प्राथमिकता भनेकै तपाईहरुलाई थाहा छ, सुशासन कायम गर्ने पनि एउटा महत्त्वपूर्ण प्राथमिकता हो भने सुशासन कायम गर्ने कुराहरूमा विधिको शासनलाई सरकारले कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने कुराहरूमा यो अथवा त्यो बहानामा त्यसमा चाहिँ नि आलटाल हुने कुराहरू हुँदैन, त्यही रूपमा जान्छ। विधिसम्मत हिसाबले जे जे अगाडि बढ्नुपर्छ त्यो कुराहरू हामी गर्छौँ। र अर्को कुरा चाहिँ यो सरकार के कस्तो के कसरी भन्दा पनि तपाईँ हामी सबै स्पष्ट छौँ, यो सरकार कसरी बन्यो भन्दाखेरि जेनजी जनआन्दोलनको जगमा बनेको जनताको नागरिक सरकार हो। त्यसकारणले गर्दाखेरि यसलाई जेनजीहरूले जेनजीको सरकार भन्न मिल्यो, यसलाई नागरिकहरूले नागरिकको सरकार भन्न मिल्यो, यसलाई समग्र जनताहरूले हाम्रो सरकार भन्न मिल्यो। त्यो मात्रै होइन, यहाँ रहेका जति पनि राजनीतिक दलहरूको समर्थनमा समेत बनेको सरकार भएर सबै राजनीतिक दलको सरकार पनि भन्न मिल्यो र राष्ट्रिय र अन्तर्राष्ट्रिय समेत एक खालको समर्थन प्राप्त सरकार भएको कारणले गर्दाखेरि यो सरकार सबैको समर्थन प्राप्त नागरिक सरकार हो जो जेनजी जनआन्दोलनको जगमा बनेको छ। र हामीले जुन म्यान्डेट हामीले प्राप्त गरेका छौँ, खास गरेर निर्वाचन गर्ने सन्दर्भमा अथवा सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा, र अर्को चाहिँ यो जेनजी जनआन्दोलनको क्रममा जति जनधनको क्षति भयो त्यो जनधनको क्षतिलाई को सन्दर्भमा जुन अनुसन्धान अहिले भइरहेको छ त्यो अनुसन्धानलाई चाहिँ नि अलिकति थप प्रभावकारी बनाउन सरकारको तर्फबाट गर्नुपर्ने सहयोग गर्दै बाँकी त्यो प्रतिवेदनले जे जस्ता कारबाहीहरू चाहिँ आगामी दिनमा आउँदै गर्ला त्यसलाई पनि कार्यान्वयन गर्ने र सँगसँगै हामीले पुनर्निर्माण गर्नुपर्ने धेरै कुराहरू भएकोले त्यो पुनर्निर्माणलाई समेत हामीले अहिले प्राथमिकतामा राखेका छौँ। किनभने यत्रो चाहिँ नि संरचनाहरू चाहिँ हाम्रो अहिले ध्वस्त भएको छ, त्यसैले त्यतातिर छौँ। साथसाथमा अर्को पनि तपाईहरुलाई भन्छौँ, जुन हाम्रो यो प्राकृतिक विपत्तिको कारण यो दशैंको आसपासमा जे जति खालको चाहिँ क्षति भएको छ त्यसको राहत, पुनर्स्थापना तथा पुनर्निर्माणको लागि पनि तिनै तहको सरकार र सरोकारवालाहरू मिलेर काम गर्नुपर्नेछ। हामी त्यतातिर पनि लागिरहेका छौँ र यो सबै कुराहरूमा तपाईहरू सबैको साथमा सबैलाई सँगै लिएर सरकार अगाडि बढ्छ।